यो चाहिँ बकाया वडा नम्बर 5 मा चाहिँ आज लगभग करिब करिब बिहानको समयमा जस्तो लाग्छ मलाई चाहिँ। यो बिहान हो कि अब बेलुकाको एक्सिडेन्ट हो। यो पास्नीको लागि भनेर आएको बस चाहिँ अहिले यो जुन हाम्रो धरान चौतारा हाइवे, यसलाई मदन भण्डारी राजमार्ग पनि भन्छ, जुन मध्य पहाडी लोकमार्ग हेटौँडा हुँदै धरान जाने बाटोमा ठ्याक्कै तिनतलेको टर्निङमा चाहिँ बस एक्सिडेन्ट भएको रहेछ। यो चाहिँ बस यता जङ्गलपट्टिबाट उता माथि हाइवे छ, जङ्गलबाट फुत्तै छिरेछ तल। अनि यहाँ यस बस एक्सिडेन्ट भएको ठाउँमा चाहिँ म अहिले यसको अवस्था हेर्नलाई आइपुगेको छु। जति पनि यात्रुहरू छन् सबै घाइते हुनुभएको छ अरे। उहाँहरूलाई चाहिँ थप उपचारको लागि अस्पताल पुर्याइसक्नु भएको रहेछ। बसको त खोइ केही पनि छैन सोहरू, पुरै यसरी एक्सिडेन्ट भएको अवस्थामा देख्न सक्छौँ।